युवा अलराउन्डर मोहम्मद आदिल आलममाथिको प्रतिबन्ध हटेको छ। नेपाल क्रिकेट संघ क्यानले उनलाई पुनः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेल्न अनुमति दिएको हो। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार इन्टिग्रिटी समितिको अनुसन्धान र सिफारिसपछि क्यानको कार्यसमितिले आदिलमाथि लागेको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। 2079 सालको पुसमा आयोजित नेपाल टी20 लिगका दौरान आदिलमाथि स्पट फिक्सिङको आरोप लागेको थियो। उक्त लिग क्यानको आयोजना र भारतीय कम्पनी 73 स्पोर्ट्सको व्यवस्थापनमा भएको थियो। त्यही बेला आदिलसहित 5 जना खेलाडी पक्राउ परेका थिए। उनीहरूलाई पछि धरौटीमा छाडिएको थियो, तर काठमाडौँ जिल्ला अदालतले 2080 को चैतमा उनीहरूलाई सफाई दियो। 2078 सालमा राष्ट्रिय टोलीबाट डेब्यू गरेका आदिलले नेपालका लागि 6 एकदिवसीय र 8 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। प्रतिबन्धका कारण लामो समयदेखि मैदान बाहिर रहेका उनका लागि अब अवसरको ढोका खोल्ने देखिन्छ।